Hello everyone,
Hello everyone,
welcome to our new video.
मेरो नाम प्रमोद।
म कल्पना।
आजको हाम्रो यो भिडियोमा चाहिँ Q&A video हो यो होइन, because हामीले चाहिँ रिसेन्टली टिकटकमा पनि पोस्ट गरेका थियौँ, हामी Q&A video लिएर आउँदैछौँ, क्वेसनहरू सोध्नु भनेर।
हजुर,
कतिपय क्वेसनहरू कमेन्टमा आएको थियो, कतिपय इनबक्समा आएको थियो होइन।
इनबक्समा नै आएको थियो। हजुर,
र अरू क्वेसनहरू भनेको चाहिँ इन जेनरल हामीलाई सोधिने क्वेसनहरू, लाइक फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू के के हुन्छ त्यो नै आजको यो भिडियोमा चाहिँ हामीले एन्सर गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अनि यो भिडियो कस्तो लाग्छ लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
ढिला नगरी सुरु गरौँ। फर्स्ट क्वेसन हामीलाई धेरै सोधिने क्वेसन होइन, त्यो चाहिँ युएस भिजा रिसेड्युल कसरी गर्नुभयो? हामीले चाहिँ केही महिना अगाडि हाम्रो युएस भिजा एप्रुभ भएर चाहिँ हामी युएस गएर पनि आयौँ होइन।
अप्रुभ भएको थियो है,
अनि त्यस पछाडि चाहिँ हामीलाई धेरैले सोध्ने क्वेसन भनेको चाहिँ युएस भिजा रिसेड्युल कसरी गर्नुभयो भन्न सोध्नुहुन्छ। Because किन भन्दाखेरि चाहिँ युएस भिजा एप्लाई गर्ने बित्तिकै चाहिँ हामीले 2 वर्ष पछाडिको डेट पाउँछौँ, सबैले त्यही नै पाइन्छ होइन।
पाएको थियौँ। हो।
अनि त्यसलाई चाहिँ हामीले रिसेड्युल गर्दै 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 चाहिँ within year like 10 months जतिमा चाहिँ हामीले इन्टरभ्यू दिएका थियौँ। यसमा चाहिँ कुनै सर्टकट हुँदैन रिसेड्युल गर्ने होइन। हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फ्री टाइममा होइन, अब दिउँसो बिहान राति चाहिँ आफ्नो पोर्टल खोल्ने अनि हेर्दै गर्ने, त्यहाँ अभाइलेबल डेट्सहरू चाहिँ पोस्ट भएको हुन्छ भन्नाले रिसेड्युल गर्न गइसके पछाडि चाहिँ तपाईँलाई नजिकैको डेटहरू कुन कुन छ त्यहाँ अभाइलेबल छ भने देखिन्छ होइन। सो त्यही नै गर्ने, फ्रिक्वेन्टली चेक गर्दै गर्ने।
इमेलहरू पनि आउँछ है, आउँछ।
इमेल पनि आउँछ, लाइक हामीलाई चाहिँ आफ्टर 6 मन्थ्स जस्तोमा चाहिँ यो यो स्लटहरू खाली छ, if you want reschedule भनेर इमेल पनि आएको थियो होइन, दुईजनालाई नै आएको थियो। त्यो भयो। अर्को भनेको चाहिँ त्यो फ्रिक्वेन्टली चेक नै गर्ने। एउटा स्क्याम के हुन्छ भन्दाखेरि चाहिँ फेसबुकमा तपाईँले चाहिँ देख्नुहुन्छ कि मसँग चाहिँ स्लट खाली छ, म चाहिँ रिसेड्युलिङ गरिदिन्छु भनेर चाहिँ त्यस्तो कम्पनीहरूले चाहिँ पोस्ट गरिरहेको हुन्छ।
गरिदिन्छ।
अनि कलेजमै पढ्ने केही साथीहरूको चाहिँ के भएको थियो भन्दाखेरि उनीहरूले चाहिँ रिसेड्युल हुन्छ, नजिकै डेट आउँछ भनेर चाहिँ लाइक $150 200 जस्तो पे गर्दाखेरि हुन्छ भने किन नगर्ने भन्ने हुन्छ नि त होइन।
हो।
अनि गर्दाखेरि चाहिँ पछि उनीहरूले त्यो एकाउन्ट डिटेल्स आफूसँग राखेर चाहिँ बढी पैसा डिमान्ड गर्ने होइन, अथवा कन्ट्याक्टलेस भइदिने त्यो प्रब्लमहरू आउँदो रहेछ कि। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूलाई चाहिँ ट्रस्ट नगर्नु, आफैले समय दिएर हेर्दै गऱ्यो भने रिसेड्युल गर्न खासै गाह्रो छैन।
युएस भिजा बारेमै तपाईँहरूलाई अरू कुराहरू पनि केही सोध्नु छ, केही क्वेसनहरू छ भने चाहिँ हामीले अगाडि एउटा भिडियो बनाएका छौँ। हाम्रो युट्युब ऱ्यान्डम नेपाली कपलमा गएर अगाडिको भिडियो पनि हेर्न सक्नुहुनेछ।
अब सेकेन्ड क्वेसनमा जाउँ होइन।
सेकेन्ड क्वेसन चाहिँ छ, गुन्द्रुकको अचार, गुन्द्रुक अथवा अरू केही अचारहरू ल्याउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
धेरैले सोध्नुहुन्छ यो पनि।
धेरैले सोध्नु भएको छ है। यो चाहिँ ल्याउन मिल्छ होइन, गुन्द्रुक जे पनि हामीले ल्याउन मिल्छ मिल्न चाहिँ, तर अब अलिकति लेबल गरेर प्याकिङ राम्ररी गरेर ल्याउन चाहिँ मिल्छ। हामीले पनि धेरै कुराहरू ल्याएका थियौँ होइन।
प्याकेजमा चाहिँ इङ्ग्लिसबाट लेबल गर्ने, ड्राई फ्रुट्स अथवा ड्राई के को लिभ्स हो होइन, त्यो कुराहरू चाहिँ इङ्ग्लिसमा लेबल गरेर ल्याउने मिल्छ, धेरै ल्याउनु भएको छ होइन। तर अचारहरू ल्याउँदाखेरि चाहिँ त्यो अब तेल भएको अचारहरू चाहिँ सकभर नल्याउनु, त्यसले कपडा बिगार्न सक्छ, लिकेज भयो भने।
कहिले लिकेज हुनसक्छ होइन।
र अप्ठ्यारो कुराहरू जस्तै अब भाङको अचार खाने चलन छ नेपालमा, त्यस्तो कुराहरू नल्याउनु होइन। र ल्याउँदाखेरि चाहिँ इफ एयरपोर्टमा होइन क्यानाडा आइसके पछाडि चाहिँ उसले लगेज खोल्न लायो भने चाहिँ तपाईँले चाहिँ कन्फिडेन्टली एन्सर दिन सक्नुहुन्छ भने ल्याउनु होइन।
दिन हो हो,
किनकि त्यहाँ उसले लगेज खोल्न इफ लायो र के हो भनेर सोद्धाखेरि तपाईँ कन्फिडेन्टली एन्सर दिन सक्नुहुन्न भने चाहिँ त्यस्तो सामानहरू चाहिँ नल्याउनु होइन, किन ल्याउने भन्ने हो।
त्यतिखेर चाहिँ गाह्रो हुन्छ।
बट ल्याउन मिल्छ, हामीले पनि धुलो के भन्छ मसलाहरू होइन,
हामीले मसलाहरू पाउडर जस्तो उयो टर्मेरिकहरू चाहिँ ल्याएको थियौँ।
टर्मेरिक ल्याएको थियौँ, लेबल गरेर ल्याएको थियौँ, अथवा भाटभटेनीतिर किनेर लेबल भएकै सामान ल्याउँदा पनि भयो।
त्यसरी ल्याउँदा नि हुन्छ।
अब नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसन चाहिँ एउटा कोर्स पढिसकेर PGWP work पर्मिटमा छु, 3 इयर्समा PR भएन भने अर्को कोर्स पढ्न मिल्छ कि मिल्दैन भनेर एकजना साथीले सोध्नु भएको थियो होइन।
सोध्नु भएको छ।
त्यसमा चाहिँ PGWP भनेको चाहिँ हामीले लाइफमा एकचोटि मात्रै एप्लाई गर्न मिल्ने हो। सो if तपाईँको चाहिँ कोर्स सकिसके पछाडि तपाईँले PGWP पाउनुभयो 2 वर्ष अथवा 3 वर्षको पिजिडब्लुबी पाउनुभयो र त्यो केसमा पिआर भएन भने तपाईँले अर्को कोर्स पढ्न चाहिँ पाउनुभयो, तर अर्को कोर्स पढेर फेरि पिजिडब्लुबी चाहिँ पाइँदैन, होइन। सो यो कुरालाई कन्सिडर गरेर चाहिँ तपाईँले अर्को कोर्स पढ्ने नपढ्ने अथवा पिआर चाहिँ कसरी बनाउने भन्ने आफ्नै प्लानिङ गर्न सक्नुभयो। बट पिजिडब्लुबी चाहिँ लाइफमा एकचोटि मात्रै पाइन्छ, त्यो त्यति नै भयो। त्यहाँभन्दा यसमा खासै लामो अरू भन्नुपर्ने केही पनि छैन।
त्यस्तै अर्को क्वेसन छ, सिङ्गल आउँदा कलेज फी तिर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ है।
अब हाम्रो एक्सपिरियन्स चाहिँ दुईजनाको छ, होइन, बट हामीले अब भाइ बहिनीहरू हेर्दाखेरि होइन
It depends on person to person है। अब कसैले सक्नु पनि भएको छ होइन, कसैलाई गाह्रो पनि भएको छ।
छ,
एक्लैलाई चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँको सक्नुहुन्थ्यो सक्नुहुन्न थियो होला?
म सक्दिनँ थिएँ। अब अगेन लाइक कति भाइहरूले सकेको छ, होइन, बट स्टिल मैले रिकमेन्ड गर्नु पऱ्यो पर्सनल्ली भने चाहिँ कलेज फी चाहिँ तिर्न चाहिँ नेपालबाटै फन्ड जुटाएर आउनु होला।
हो।
लिभिङ एक्सपेन्स चाहिँ यहाँ कमाएर सकिन्छ, होइन। कलेज फी चाहिँ टोटल्ली नेपालबाट फन्डिङ गर्न सक्नुहुन्छ भने सिङ्गल आउनुहोस्, अदरवाइज यहाँ आएर पढेर अनि त्यो काम गरेको खर्चले कलेज फी तिर्न चाहिँ निकै गाह्रो हुन्छ, धेरै काम गर्नुपर्छ।
निकै गाह्रो हुन्छ हो।
फेरि कलेज फी तिर्नलाई यहीँ कमाउन थाल्यो भने चाहिँ पढाइमा फोकस हुँदैन, पढाइ बिग्रिँदै जान्छ, होइन। सो त्यही नै हो, म आफै पनि एक्लै आएको थिएँ भने मलाई गाह्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तर होइन, धेरैले गर्नु पनि भएको छ होइन, त्यो सकिँदैन भन्न पनि मिल्दैन। धेरैले चाहिँ अब क्यास जबहरू गरेर पनि कलेज फी चाहिँ मेन्टेन गरिरहनु भएको छ।
बट त्यो सबैले भेट्दैन, हुँदैन।
सबैले क्यास जब भेटिन्छ भन्ने पनि हुँदैन नि त।
अनि अगेन लाइक त्यो क्यास जब भनेर it's not legal in Canada, होइन। त्यसमा एक्सप्लोइटेसनहरू भएको पनि हामीले सुनेको छौँ, क्यास जबमा थोरै पेमेन्ट गर्ने कुराहरू, होइन।
हो, सुनेको छ।
सो त्यतातिर नजाउँ।
त्यस्तै अर्को पनि छ, दुईजना आउँदा कलेज फी र नेपालको लोन तिर्न सकिन्छ भनेर अर्को पनि क्वेसन छ है।
सो दुईजनामा चाहिँ अब हामी एक्सपिरियन्स छ, होइन, सकिन्छ
हो, यो चाहिँ सकिन्छ है। यो पनि, यो चाहिँ नेपालको अलिअलि ऋण तिर्दै तिर्दै अनि कलेज फी मेन्टेन गर्न चाहिँ सकिन्छ।
सकिन्छ। किन भन्दाखेरि चाहिँ अब कल्पनाले नै भनौँ, उसले फुल टाइम काम गर्न मिल्थ्यो, म पार्ट टाइम काम गर्न मिल्थेँ, होइन। सो मैले पार्ट टाइम काम गरेकोले चाहिँ यहाँको लिभिङ एक्सपेन्स मेन्टेन हुन्थ्यो, कम्प्लिटली त हुँदैन थियो, होइन।
मेन्टेन
भने उसले फुल टाइम काम गरेर चाहिँ कलेज फी मेन्टेन गर्यो, होइन, लाइक
3 मन्थमा हामीले 8,000 जस्तो गर्नु पर्थ्यो होइन, त्यो चाहिँ मेन्टेन भएको थियो।
जस्ट पे गर्नु पर्थ्यो, मेन्टेन हुन्थ्यो। कहिलेकाहीँ दुईवटा काम गरेर पनि उसले गर्यो, होइन, बट सक्यो नि त, होइन। अनि प्लस नेपालको किस्ता लाइक 3-3 महिनाको किस्ता तिर्ने बेलामा पनि हामीले नेपाल पठाउने गरेका छौँ।
हो।
त्यो सक्यो नै भन्नुपर्छ त्यतिको लागि, होइन।
हो, दुईजना हुँदा चाहिँ धेरै नै सजिलो हुँदो रहेछ।
अनि कहिलेकाहीँ जस्तै अब लाइक भनौँ न, युएस भिजा एप्लाई गर्न अलिकति खर्च आउँछ, गाडी सिक्न खर्च आउँछ, लाइसेन्स निकालेँ मैले, होइन,
हो, बिचबिचमा अरू कुराहरू पनि आउँछ नि त, पिआर अप्लाई गर्ने अथवा होइन गाडी सिक्ने पिएन।
पिएनपी एप्लाई गर्ने, होइन, इत्यादि खर्चहरू पनि मेन्टेन हुन्छ यहाँ दुईजनाले कमाएको पैसाबाट, होइन।
हो।
अनि फेरि अर्को कन्टेक्स्ट मैले जोड्न के चाहेँ भन्दाखेरि चाहिँ we both, हामी दुईजनाले नै लो पेइङ जब गरिरहेको छौँ अहिले चाहिँ। सो इन्कम पनि लो नै छ हाम्रो, स्टिल मेन्टेन भइरहेछ।
हो, मेन्टेन चाहिँ भइरहेछ।
नेक्स्ट क्वेसन के छ?
अर्को छ, काम कसरी खोज्ने?
काम चाहिँ हेर्नु, मैले चाहिँ क्रेगलिस्टको वेबसाइटबाट पाएको हो, होइन। मैले चाहिँ चार पाँचवटा जब एप्लाई गर्दाखेरि एउटाबाट कल आएको थियो, त्यहाँ इन्टरभ्यू दिएँ, भइ नै हाल्यो, होइन। I was lucky. कल्पनाले चाहिँ रिफरेन्सबाट पाएको हो, होइन, भाउजूले रिफरेन्स गरिदिनु भएको थियो र पायो।
हो, हामीलाई भाउजूले हेल्प गर्नुभएको थियो।
बट अगेन रिफरेन्स हुँदैमा जब हुन्छ भन्ने पनि होइन, because अब मैले कलेज एमबिए सके पछाडि चाहिँ मैले साथीहरूको रिफरेन्स राखेर, होइन, धेरै जबहरू एप्लाई गरिरहेको छु, अनि त्यहाँ भइरहेको छैन कि। सो रिफरेन्स हुँदैमा जब हुन्छ भन्ने पनि होइन, Because तपाईँ क्वालिफाइड हुनुहुन्छ कि हुँदैन, अथवा रिफरेन्स आएका धेरै मध्येहरूबाट एकजना मान्छे छान्ने हो नि त, होइन।
भन्ने चाहिँ हुँदैन। हो।
सो जब खोज्न चाहिँ इन्डिड, लिङ्कडिन, होइन, अब प्रोफेसनल आफ्नो पढाइअनुसारको अलिकति राम्रो जबहरू चाहिँ लिङ्कडिनबाटै हो, इन्डिडबाट पनि हुन्छ। अनि लो पेइङ जबहरू, सर्भाइभल जबहरू चाहिँ क्रेगलिस्ट, इन्डिडबाट खोज्नुहोस्। अर्को भनेको चाहिँ डोर टु डोर गएर नक गर्दै तपाईँकोमा जब छ भने चाहिँ म यस्तो यस्तो काम गर्न मलाई आउँछ भनेर जाने, होइन, र कुरा गर्ने, म्यानेजरहरूसँग कुरा गर्ने, अथवा लिङ्कडिनमा अलिकति नेटवर्क बिल्ड गर्ने, मान्छेहरू चिन्ने, कलेजको नेटवर्किङ इभेन्टहरूमा जाने, होइन, साथीहरू बनाउने, त्यो नेटवर्कले चाहिँ हेल्प गर्छ। त्यही नै हो, again person to person depend हुन्छ, होइन, because अब हामीले नै कतिजना भेटेका छौँ भन्दाखेरि काम आएको within a week SIN number ननिकालिकन काम फिक्स गरेको साथीहरू पनि छन् होइन, छ नि त।
है, हो,
अनि भने कसैले लाइक 5-6 महिनासम्म जब पाएन भन्ने खालको पनि केसेस छ होइन।
नपाएको पनि छ।
अगेन लाइक त्यो
यो पनि अब पर्सन टु पर्सनमै फरक पर्छ
पर्सन टु पर्सन पनि हो। अनि जस्तो विन्टरमा आउनु भएको छ भने जब भेटिँदैन विन्टरमा होइन, अलिकति गाह्रै हुन्छ नि त। बट समर स्टार्ट हुने बित्तिकै जबहरू धेरै ओपनिङ हुन्छ, सो त्यो बेलामा अलिकति सहज हुन्छ।
तर पोहोर यतिखेर चाहिँ काम पाउन अलिक गाह्रो भएको हो कि अहिले भर्खरै आउने धेरैजना भेटेको छु, काम उहाँहरूले लगभग हप्ता दिनमा महिना दिनमा काम भेटेकै कुरा गर्नुहुन्छ होइन। त्यति धेरै काम नभेटेको भन्ने चाहिँ अहिले चाहिँ त्यति सुनेको छैन है मैले चाहिँ।
केही न केही सर्भाइभल जबहरू भेटिन्छ। अब नेपाली कम्युनिटी ग्रो पनि हुँदैछ, सो यहाँ अब कहीँ खाली भएको पोस्टहरू छ भने चाहिँ होइन, साथीहरूले चाहिँ ल यहाँ जब पोस्ट छ भनेर आफ्नो चिनेको सर्कलमा चाहिँ भनिदिनु पनि हुन्छ।
पोस्ट गर्नुहुन्छ
त्यसले गर्दाखेरि थोरै हेल्प पनि हुन्छ चिनेको मान्छेहरू हुँदाखेरि।
हुन्छ है। अब अर्को क्वेसन छ, के छ भने
नेक्स्ट क्वेसन, एयरपोर्टमा लगेज हराएमा
के गर्ने भन्नुभएको छ होइन।
के गर्ने?
यो त हाम्रो नै हराएको थियो नि,
ओ हाम्रो एउटा ब्याग छुट्याएको थियो, हराएको भन्दा पनि छुटेको थियो होइन।
छुट्याएको थियो हो।
अनि त्यो केसमा चाहिँ हामीले सो नआत्तिने, सबभन्दा सुरुमा त नआत्तिने होइन, किनकि लगेज छुट्नु ढिलो आउनु भनेको चाहिँ it's normal international एयरलाइन्सहरूमा।
होइन त, तर आत्तिन्छ नि त त्यतिखेर, आत्तिया थियौँ हामी पनि हो।
हामी आत्या थियौँ होइन, त्यो आत्तिन्छ। बट साथीहरूलाई चाहिँ त्यही भन्नु खोजेको मैले, नआत्तिने सुरुमा चाहिँ। अनि त्यहाँ भएको आफ्नो एयरलाइन्स कुन एयरलाइन्सबाट आउनुभएको छ त्यो एयरलाइन्सको काउन्टरमा जाने मान्छे हुन्छ, उसँग कुरा गर्ने, मेरो लगेज ट्र्याक गर्दै भन्ने, अनि आफ्नो त्यो टिकट इन्फर्मेसन दिइसके पछाडि उनीहरूले लगेज ट्र्याक गरिदिन्छ। अनि इफ आउँदैछ भने एकछिन पर्खी आउँछ भन्छ, इफ छुट्या छ भने चाहिँ त्यो इन्फर्मेसन एउटा फर्म फिल गर्न लाउँछ। अनि फर्म फिल गऱ्यौँ, हामीले पनि फर्म फिल गरे हो होइन।
गरेको
अनि उनीहरूले चाहिँ घरमै ल्याइदिन्छ त्यो
एड्रेसहरू त्यहाँ दिनुपर्छ, अनि आफ्नो एड्रेसमा पछि कति 3 दिनमा आएको थियो होला होइन।
3 दिन 4 दिन जस्तोमा घरमै डेलिभरी गर्दै आएको थियो। सो साथीहरूको एड्रेस दिने, आफ्नो एड्रेस छैन भने होइन, अथवा नजिकको कोही मान्छेको एड्रेस दिने र त्यो एड्रेसमा चाहिँ उनीहरूले डेलिभरी गराइन्छ। हामीले पनि दाजुभाउजूको घरको एड्रेस दिएको थियौँ र त्यहाँ डेलिभरी भएको थियो।
आएको थियो।
अनि यसमा चाहिँ अर्को कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि कम्पेन्सेसन पनि पाइन्छ। इफ तपाईँको लगेजमा चाहिँ if important कुराहरू केही छ, किनिहाल्नुपर्ने कुरा होइन, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ यहाँ आउने बित्तिकै गाह्रो भयो, let's ज्याकेट छुट्यो अरे, जुत्ता छुट्यो अरे होइन, किनिहाल्नु पऱ्यो भने चाहिँ तपाईँले कम्पेन्सेसन पनि पाउनुहुन्छ। र यो विषयमा चाहिँ हामीले डेडिकेटेड भिडियो नै बनाएको छ, युट्युब च्यानलमा गएर हेर्दा पनि भयो होइन।
बनाएको छ, हेर्न सक्नुहुन्छ।
किनकि आफूले कुनै सामान किन्नु पऱ्यो because of that reason भने त त्यसको कम्पेन्सेसन पाइन्छ नि त होइन। एयरलाइन्स अनुसार पोलिसी लगभग 24, 24, 2500 जतिको कम्पेन्सेसन इन्क्लुडेड हुन्छ। सो त्यो it can be helpful है तपाईँहरूलाई होइन।
किनकि त्यो सामान पनि किन्दा भयो, अनि पछि आफ्नो लगेज पनि आउँछ, फाइदै पनि हुन्छ।
लगेज पनि आउँ मिसयुज चाहिँ नगर्नु होइन।
मिसयुज नगरिकन
अब बट कुनै कुरा एकदम अर्जेन्टली छ भने चाहिँ why not.
किन्दा हुन्छ।
Next question
त्यस्तै अर्को छ, नेपालबाट कार सिकेर आउने कि नसिकी आउँदा राम्रो भन्नुभएको छ है।
के भन्छ त्यसमा?
यसमा सिक्दा पनि हुन्छ होइन, तर नसिक्दा पनि फाइदै छ। यहाँनिर यहाँ आएपछि टोटल्ली डिफ्रेन्ट हुँदो रहेछ होइन। नेपालमा हामीले पनि आउँदाखेरि आउने बेलामा 15 दिन जति सिकेका थियौँ, त्यसले पनि हेल्प चाहिँ भएको छ, हेल्प नहुने भन्ने त होइन, कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ।
थोरै कन्फिडेन्स चाहिँ आउँछ, लाइक स्टेरिङ समात्न, गाडीभित्र पस्ने बित्तिकै तिम्रो आत्तिने चाहिँ हुँदैन गाडी सिकेर आयो भने।
तर
बट ड्राइभिङ लाइसेन्स नै गाडीको कारको निकालेर आउनुपर्छ भन्ने चाहिँ होइन होइन, because कल्पनाको स्कुटरको लाइसेन्स थियो, मेरो बाइकको लाइसेन्स थियो नि त होइन।
हो।
So we both are eligible for class 5 licence. बिसीमा चाहिँ क्लास 5 हुन्छ होइन। इफ बाइकको अथवा स्कुटीको लाइसेन्स पनि छैन भने चाहिँ क्लास 4 लाइसेन्स मात्रै पाइन्छ, लर्नर लाइसेन्स पाइन्छ होइन। ए सरी, क्लास 4 होइन है, लर्नर लाइसेन्स पाइन्छ। सो त्यही नै हो, फ्री टाइम छ भने सिकेर आउनु 8-10 घन्टा होइन, यसो स्टेरिङ हात बसाउनलाई। If time छैन भने लाइसेन्स निकाल्नको लागि हतार नगरे पनि हुन्छ।
यहीँ आएर सिक्नु चाहिँ पर्ने रहेछ, यहाँ सिक्नै पर्छ, नभए चाहिँ नजानिने रहेछ।
यहाँ त सिक्नै पर्छ,
नेपालमा धेरै गाडी कुदाउनेले पनि यहाँ आएर हो त्यो कुदाउन सकिँदैन भनेको यहाँको रुल्सहरू चाहिँ अलिक फरक पर्छ, अनि ट्राफिक रुल्सहरू बुझ्नै टाइम लाग्ने रहेछ कि।
फेल गर्नु भएको छ होइन।
अनि
जस्तो नेपालमा चाहिँ हामी लेफ्ट ड्राइभ गर्छौँ भने यहाँ चाहिँ राइटबाट ड्राइभ गर्नुपर्ने हुन्छ एउटा होइन। अर्को भनेको चाहिँ स्पिड मेन्टेन गर्ने कुराहरू होइन। अब ट्राफिक नियमहरू, बाटोमा कति धेरै साइनहरू राखिदिएको हुन्छ, त्यो फलो गर्नुपर्ने कुराहरू, पेडेस्टेरियनलाई चाहिँ प्रायोरिटी दिनुपर्ने कुराहरू होइन, साइकल पनि एउटै लेन एउटै गाडी बाटोमा कुद्छ भने उनीहरूले के गर्ने इत्यादि कुराहरू एकदम टोटली फरक पर्छ।
हो, दिनुपर्ने हो।
यहाँ आएर सिक्नै पर्छ होइन।
सिक्नुपर्छ। म पनि स्टिल सिकिरहेको छु, उहाँले चाहिँ निकालिसक्नु भयो होइन,
त्यो मैले चाहिँ निकालिसकेँ। सो सिक्नै पर्छ।
मेरो चाहिँ बाँकी नै छ।
लाइक मैले यहाँ क्यानाडामा आएर गाडी सिकेर फर्स्ट एटेम्प्टमा ड्राइभिङ लाइसेन्स क्लियर गर्दाखेरि लगभग लगभग 1000 1100 जति डलर खर्च भएको थियो होइन।
खर्च भएको थियो।
सो या फ्री टाइम छ भने सिकेर आउँदा नै हुन्छ।
नेक्स्ट क्वेसन छ, स्नो बुट नेपालको ल्याउँदा ठिक कि क्यानाडामै किन्दा ठिक भन्नुभएको छ है।
ज्याकेट पनि, स्नो बुट अरू ज्याकेटहरू
ज्याकेट पनि रहेछ है। स्नो बुट र ज्याकेट चाहिँ के गर्ने, आउने बित्तिकै त क्यानाडामा किन्न सकिँदैन होइन, भर्खरै अब हामी नेपालबाट आउने बित्तिकै चाहिँ गाह्रै हुन्छ किनकि महँगो लाग्छ। आउँदाखेरि एक जोडी चाहिँ ल्याउँदै राम्रो है, राम्रो खालको
यस्तो हो, महँगो पनि हुन्छ नि। लाइक ज्याकेट किन्न जाने हो भने त $100 तलको ज्याकेटै पाइँदैन होइन, त्यो पनि
ज्याकेटै पाइँदैन। अनि नेपालमा त 10,000मा त राम्रो ज्याकेट आइहाल्छ नि, धेरै राम्रो आउँछ नि त, 8, 6-7 हजारमै राम्रो आउँछ।
धेरै राम्रो आउँछ।
सो आउँदाखेरि चाहिँ लिएरै आउनु होला एउटा राम्रो ज्याकेट र स्नो बोर्ड चाहिँ।
अलिकति वाटर प्रुफ खालको होइन, जस्तो ज्याकेटहरूमा पानी झर्दाखेरि पनि नहुने खालको, केही नहुने खालको लिएर आउनु होला। अनि वासिङ मेसिनमा हाल्दाखेरि नबिग्रिने खालको, अलिकति बरु थोरै खर्च गरेर 8-10 हजारको ज्याकेट नै ल्याए पनि हुन्छ, एउटा अरू दुइटा ल्याए हुन्छ।
राम्रो।
किनकि अब हामीले पनि नेपालबाट ल्याएको ज्याकेटहरू एक वर्ष त लायौँ नि त, हामीले लास्ट ल्याएको होइन, के अरे उस कालापत्थरबाट किनेको ज्याकेट होइन, हामीले लायौँ किनकि नधोइकन लगाइरहने।
एक वर्ष लायौँ लगाएको। एक वर्ष अब धोए हतपत ज्याकेट धोइँदैन पनि नि त, अनि
अनि यसपालि धोएपछि चाहिँ त्यो युज गर्न नमिल्ने भएको छ, डल्लो परेको छ भित्रको सबै होइन। बट it was cheap, हामीले 2500मा त किनेको थियौँ नि त,
सस्तैमा किनेको थियौँ हामीले त्यतिखेर।
बट काम गऱ्यो, एक वर्ष तर्यो होइन।
वर्ष
अनि स्नो बुट चाहिँ जस्तै अब बिसी भ्याङ्कुभर आउँदै हुनुहुन्छ भने चाहिँ स्नो बुट यहाँ लगाउनै पर्दैन होइन, हामीले लगाएनौँ
त्यति धेरै स्नो परेको छैन, एक दिन लगायौँ हामीले।
रहरले होइन। बट जुत्ता लिएर आउँदाखेरि चाहिँ नर्मल जुत्ता पनि वाटर प्रुफ, अलिकति पानी नपस्ने खालको होइन, जुत्ताहरू लगाएर लिएर आउनुभयो भने एकदम हेल्प गर्छ त्यसले।
नभए स्नो बुट यहीँ आएर किन्दा पनि हुन्छ होइन,
यहाँ आएर किन्दा पनि हुन्छ होइन। यस्तो हो, फर इक्जाम्पल हामीले कालापत्थरबाट ल्याएको स्नो बुट एकदम राम्रो छ, हामीले 5000 जतिको, 5500 हो होइन, 55, किनकि 4500 र 5500को अप्सन थियो, हामीले 5500को लाइट वेट थियो र त्यो ल्याएको थियौँ।
6000 जस्तो परेको थियो हो।
त्यो यहाँ किन्नु पऱ्यो भने त्यसलाई चाहिँ $150 जति पर्छ कि होइन।
पर्छ पर्छ हो।
सो if Toronto जस्तो ठाउँमा आइरहनु भएको छ अथवा अलिकति हिउँ बढी पर्ने ठाउँमा आउने ठाउँमा आइरहनु भएको छ भने चाहिँ लिएर आउनुहोस् भन्छु म चाहिँ है, किनकि नेपालमा 5-6 हजारमा राम्रो स्नोबोर्ड पाइन्छ। त्यही स्नोबोर्ड तपाईँले यहाँ आएर किन्नुभयो भने चाहिँ $150 जस्तो पर्न जान सक्छ।
हो पर्छ।
सो या झोलामा स्पेस छ भने लिएर आउनु,
तर ठाउँ चाहिँ निकै जान्छ है, त्यो लाग्छ कि त्यो स्पेस चाहिँ खान्छ कि।
स्पेस चाहिँ काम।
त्यस्तै अर्को छ क्वेसन,
लास्ट क्वेसन जस्तो छ यो
फर्स्ट टाइम क्यानाडा आउँदा एयरपोर्टमा के सोध्छ भन्नुभएको छ, इमिग्रेसनमा के सोध्छ भनेर भन्नुभएको छ।
इमिग्रेसनमा
इमिग्रेसनको बारेमा हामीले पनि अर्को पनि अगाडि भिडियो पनि बनाएको छौँ होइन, त्यसको बारेमा पनि बनाएको थियौँ।
हो, डेडिकेटेड भिडियो छ होइन, आत्तिनु पर्दैन त्यति धेरै आउट अफ टपिक तपाईँलाई थाहा नभएको कुरा केही पनि सोध्ने होइन।
त्यो त जस्ट क्रस चेक मात्रै गरे हुन्छ, त्यहाँनिर गर्छ।
उसले सोध्ने भनेको चाहिँ बेसिक कुराहरू त सोध्छ नि होइन, जस्तै
त्यस्तै डेट अफ बर्थ होइन, अथवा के भन्ने अब म्यारिज, हाम्रो कपाल आउँदै हुनुहुन्छ भने म्यारिज डेट सोध्छ।
को डेटहरू सोध्छ होइन, अनि किन आएको क्यानाडा होइन, अनि कुन कलेज आएको, कलेज फी कति तिरेको छ, कति तिर्न बाँकी छ, कलेज फी तिरेको प्रुफ देखा भन्छ, पेपरहरू आफ्नो ह्यान्ड क्यारीमै बोकेर आउनुहोस्, आउँदाखेरि झोलामा बोकेर आउनुहोस् होइन, अल the original documents लिएर आउनुहोस्, तपाईँले एप्लाई गर्दाखेरिको सबै कुरा वडा कार्यालयकोदेखि सबै कुरा ओरिजिनल पेपर नै लिएर आउनु, सो that उसले हामीलाई, किनकि मेरो चाहिँ कलेजको फी तिरेको प्रुफ देखा भनेको थियो, अनि म त ब्याङ्कको स्टेट ब्याङ्कको प्रुफ त्यो रिसिट भन्छ है, हो त्यो देखाउनु परेको थियो। अरू नर्मली के सोध्छ, जेनरल कुरा नै सोध्ने हो।
जेनेरिक हो, अरू के खासै त्यस्तो।
एयरपोर्टबाट बाहिर गइसकेपछि लिन को आउँछ अथवा कहाँ जान्छस्, कसरी जान्छस् भनेर सोध्छ होइन। त्यही नै हो डेट अफ बर्थहरू
यस्तै यस्तै छ क्वेसनहरू।
यस्तै यस्तै नै सोध्छ।
लगभग यो चाहिँ लास्ट क्वेसन नै हो।
अनि डेडिकेटेड भिडियो छ युट्युब च्यानलमा, लिङ्क तल म राखिदिउँला होइन, सो त्यो पनि हेर्नुभयो भने नयाँ साथीहरूलाई हेल्प गर्न सक्छ।
ओके, हामी भिडियोको अन्तिममा आइसकेका छौँ है।
हाम्रो भिडियोहरू कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला होइन। अनि सब्सक्राइब पनि अलिक हाम्रो पनि एउटा टार्गेट लिने बेला भयो।
2025 सुरु भयो है।
मा चाहिँ जनवरीभरिमा चाहिँ हामीले 100 के अरे 1000 सब्सक्राइबर पुर्याउने गरी एउटा लक्ष्य राख्ने बेला भयो, हुन्छ कि हुँदैन?
हामी भिडियो बनाउँदै जानेछौँ, भ्यालुएबल इन्साइट्सहरू होइन, भ्यालुएबल भिडियो बनाउँछौँ। तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ हेल्प गरिदिनु होला हामीलाई। अनि ऊ पनि हुन्छ, लाइक भिडियोमा चाहिँ राम्रो भ्युज आयो अथवा सब्सक्रिप्सन आयो भने चाहिँ हामीलाई भिडियो बनाउने इन्ट्रेस्ट पनि लाग्छ नि त, होइन? So yeah, thank you so much यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अरू केही क्वेसनहरू छ, फेरि अर्को भिडियोमा हामीले एन्सर गर्न सक्छौँ होइन। सो कमेन्टमा चाहिँ तपाईँहरूले क्वेसनहरू छोडिदिन सक्नुहुन्छ।
Okay, thank you so much for watching.
Thank you अनि happy new year.
Happy new year. Bye.